अहिले चाहिँ अलिकति त्यो प्रतिशत घट्या जस्तो देखिया छ। तर अघिल्लो सालदेखि सरकारको आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व नियमावलीमा चाहिँ फर्चोट हुन बाँकी पेस्कीमध्ये म्याद नलागेको पेस्की अथवा फर्चोट गर्न समय बाँकी रहेको पेस्कीलाई बेरुजु नमान्ने भनेका कारणले, त्यसलाई बेरुजु नमानेका कारणले यो प्रतिशत अलिकति घट्या जस्तो देखिया छ। तर हेर्दाखेरि चाहिँ त्यो बेरुजु समेत के अरे पेस्की समेत जोड्यो भने झनै उस्तै उस्तै हाराहारीमा आउँछ है। त्यो एउटा भयो। अनि अर्को अहिलेसम्मको टोटल कति रहेछ त भनेर जनमानसलाई जानकारीको लागि पनि आवश्यक छ। जस्तो अद्यावधिक बेरुजु भनेर हामीले भन्छौँ, अघिल्लो वर्षसम्म 4 खर्ब 18 अर्ब 85 करोड थियो, 4 खर्ब 18 अर्ब 85 करोड थियो। यस वर्ष फर्चोट चाहिँ 50 अर्ब 27 करोड भएछ अघिल्लो सालमा। त्यसपछि विगतको बाँकी खुल बाँकी रह्यो चाहिँ 3 खर्ब 68 अर्ब 54 करोड बाँकी रह्यो र अहिलेको थपियो 1 खर्ब 15 अर्ब 5 करोड 51 लाख। अहिले टोटल अघि जसरी मैले भने त्यो चाहिँ 1 खर्ब 15 अर्ब 5 अर्ब 5 करोड 50 लाख चाहिँ यस सालको मात्रै थपिया छ। त्यो जोड्दाखेरि 4 खर्ब 83 अर्ब 59 करोड 65 लाख अहिलेसम्मको टोटल बेरुजु हो। त्यो चाहिँ कट अफ डेट 59 60सम्मको करिब करिब यो केन्द्रीय तहसिल कार्यालयतिर पठाइसकेको छ। त्यसैले यो 60 सालभन्दा पछाडिको यो 18 वर्षको ओभरअल टोटल बेरुजु भन्ने चाहिँ त्यो पनि सरकारी कार्यालयहरूको है, सरकारी मन्त्रालय, सरकारी निकायहरू, त्यसपछि अहिले आएर यो 3-4 वर्षदेखिको प्रदेश र स्थानीय तहहरू, त्यो त्यसको मात्र। राजस्व बकौता सबभन्दा ठुलो समस्या देखिया छ। त्यो चाहिँ राजस्व भनेको आन्तरिक राजस्व पनि छ, त्यसपछि अरू राजस्वहरू पनि छ, करको पनि छ, मूल्यवृद्धि करको पनि छ, अन्तशुल्कको पनि छ र अरू गैर कर राजस्वहरू पनि छ यसमा। त्यो हेर्दाखेरि चाहिँ 2 खर्ब 15 अर्ब 56 करोड थियो अघिल्लो साल, यसचोटि त्यो बकौता झन् बढ्ता भयो, 97 अर्ब 4 करोड थपियो। त्यसरी थपिएपछि 3 खर्ब 12 अर्ब 61 करोड रुपियाँ त यो बाँकी हो, सरकारले असुल गर्नुपर्ने राजस्व बकौता नै त्यो हो। त्यस्तै वैदेशिक ऋण र अनुदानको शोधभर्ना लिने भने मतलब सरकारले आफ्नो तर्फबाट पैसा खर्च गर्दै जान्छ, वैदेशिक दात्री संस्था निकायहरूसँग सम्झौता गरे अनुसार उहाँहरूले पछि चाहिँ शोधभर्ना दिन्छ। त्यस्तो पैसा यहाँ खर्च चाहिँ भइसक्यो, त शोधभर्ना लिनै बाँकी चाहिँ त्यो दुईवटा गरेर अनुदान र ऋणको गरेर करिब करिब 24 अर्ब जति, करिब करिब 24 अर्ब जति चाहिँ अनुदान र ऋणको। त्यसमा अनुदानतर्फ 11 अर्ब 56 करोड 98 लाख, ऋणतर्फ 12 अर्ब 36 करोड 91 लाख। यो पैसा लियो भन्दाखेरि अब यसमा चाहिँ दुईवटा तरिका छ। एउटा चाहिँ कि त प्रोजेक्टहरू सञ्चालन नभएको, दात्री संस्थाले नदिने भयो भने किरापसाप गर्नु पर्यो, होइन भने हामीले करिब करिब 24 अर्ब रुपियाँ त विदेशी दात्री निकायहरूसँग, त्यो चाहिँ बहुपक्षीय पनि हुनसक्छ, त्यो चाहिँ दुई देशको बिचको भएको एग्रिमेन्टको आधारमा द्विपक्षीय पनि हुनसक्छ, त्यस्तो छ। अनि जमानत बसेर दिनको यो ऋणको चाहिँ भाका नआएको सावा ब्याज पनि छ, 2 अर्ब चान्चुन त्यस्तो छ। त्यो जोड्यो भन्दाखेरि 3 खर्ब 45 अर्ब 56 करोड 3 लाख हुन्छ। त्यसैले अघि मैले भनेको बेरुजु 4 खर्ब 83 करोड 83 अर्ब 59 करोड 65 लाख र यो 3 खर्ब 45 अर्ब 56 करोड 3 लाख जोड्यो भने अहिलेसम्मको टोटल सरकारले अथवा राज्यले क्लियर गर्नुपर्ने भन्ने चाहिँ कति हुन्छ भन्दा 8 खर्ब 29 अर्ब 15 करोड, 8 खर्ब 29 अर्ब 15 करोड, जुनलाई हामीहरूले अघिल्लो सालसम्म 6 खर्ब 76 अर्बको हिसाब निकालिरहेको थियौँ। अहिले 1 खर्ब 53 अर्बले बढ्यो। 1 खर्ब 53 अर्बले बढेको भनेको चाहिँ के हो भन्दाखेरि बेरुजु नै बढ्यो एउटा 1 खर्ब 15 अर्ब, पोहोर साल चाहिँ 1 खर्ब 3 अर्ब मात्र बेरुजु थियो, एक वर्ष उठेको होइन, त्यो 12 अर्ब जति त्यो बढ्यो। अनि फर्चोट चाहिँ थोरै भयो, 50 अर्ब मात्रै फर्चोट भयो। भनेपछि बढेको 1 खर्ब 15 अर्ब 50 अर्ब मात्रै फर्चोट हो भनेपछि त झन्डै 65 अर्ब त यही बढ्यो। अनि तलको चाहिँ यो राजस्व बकौता अघिल्लो सालकोसँग तुलना गर्दाखेरि 97 यो बढेपछि झन्डै 1 खर्ब 53 अर्ब एडिसनल चाहिँ यसपटक टोटलमा भयो। त्यसले अहिलेसम्मको टोटल हिसाब मिलान गर्न बाँकी बेरुजु त्यसको सँगसँगै यो बकौता लगायतको सबै चाहिँ 8 खर्ब 29 अर्ब 15 करोड हो। अर्थ मन्त्रालय र अन्तर्गत नै करिब करिब 40% त अर्थ मन्त्रालय र अन्तर्गत नै भएछ। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत 11% चान्चुन, भूमि व्यवस्था सहकारी मन्त्रालय अन्तर्गत 9% भनेको मतलब 10-12वटा मन्त्रालयहरू अन्तर्गत नै करिब करिब 90-92% त यसैमा पर्छ र सबभन्दा ठुल्ठुलो एमाउन्टहरू पनि त्यसैमा पर्छ। चाहिँ 77-78कै हेर्दाखेरि 89% भएको छ। पुँजीगत खर्च तपाईँको 64%, 64.84 भनेको करिब 65% भएको छ। अब वित्तीय व्यवस्था सामा ब्याज भुक्तानीहरूको 70% जति भएछ। ओभरअलमा टोटल खर्च नै हामीहरूले भन्दाखेरि 81% मात्रै भयो। बजेट अनुमान जसरी थियो त्यसको चाहिँ हेर्दाखेरि 81% मात्रै भयो। अब कुन कुन सेक्टरमा भएको छ त्यसरी हेऱ्यो भन्दाखेरि सेक्टर वाइज अब जस्तो एकछिनलाई भनौँ, सार्वजनिक सामान्य सेवा सार्वजनिक सेवाको 128% भएको छ, रक्षामा 105%, सार्वजनिक शान्ति सुरक्षा 101%, अब आर्थिक मामलामा 60% मात्रै भयो बुझ्नु भएन। वातावरण संरक्षणमा 56%, आवास सामुदायिक सुविधामा 54%। भनेपछि समस्या कहाँ रहेछ भन्दाखेरि यहाँ यसरी थाहा हुन्छ। स्वास्थ्यमा 43% मात्रै खर्च भयो होइन, यो संस्कृति धर्म पर्यटन आदिमा चाहिँ 21% मात्रै भयो, सामाजिक सुरक्षामा 76%। भनेपछि यो विश्लेषण गर्दाखेरि कहाँनिर कमी छ त्यो पत्ता लाग्छ। हामीले 1,55,000 चान्चुन इस्युमा टिप्पणी गरेका छौँ। 1,55,000 इस्युमा चाहिँ कैफियत देखाइएको छ है चान्चुनमा। 1,55,000 इस्यु मध्येमा त्यसबाट देखिएको के छ भन्दाखेरि असुल गर्नुपर्ने रकम भनेर हामीहरूले 33 अर्ब 74 करोड 79 लाख भनेका छौँ। असुल गर्नुपर्ने, लिएको दिएको खाएको तिरेको बढ्ता भन्ने नै 33 अर्ब 74 करोड 79 लाख रहेछ। यो भनेको 29% हुन्छ। अर्को नियमित गर्नुपर्ने भन्ने चाहिँ 60% छ। यो चाहिँ 69 अर्ब 61 करोड 43 लाख छ है। यो चाहिँ 60% हुँदो रहेछ। अनि अर्को पेस्की बाँकी चाहिँ करिब करिब 10% हुन्छ, भनेको 11 अर्ब 69 करोड 28 लाख रहेछ। भने मतलब 1 खर्ब 15 अर्ब 5 करोड 50 लाखको कारोबारको टोटल बेरुजु निस्किँदाखेरि असुल गर्ने चाहिँ 29%, नियमित गर्ने 60% र पेस्की 10%। भनेको सबभन्दा ठुलो समस्या कहाँनिर रहेछ भन्ने बुझ्नु पऱ्यो भन्दाखेरि नियमित गर्नेमा रहेछ 60%। त्यो भनेको के भने कारोबार गर्दा अनियमित भएको, प्रमाण कागजहरू पेस नभएको, जिम्मेवारी नसरेको, शोधवार्ता नलिएको, यस्तो भेटिरहनु पर्छ होइन। स्रोत परिचालनमा समस्या त्यो चाहिँ भनेको कस्तो भन्दा करको दायरा विस्तार हुन सकेन, आयातमा निर्भर राजस्व रह्यो, राजस्व परिचालन न्यून रह्यो, मूल्य अभिवृद्धि चाहिँ जुन हामीहरूले पहिले सुरुमा भनेका थियौँ त्यो अनुसारको एफिसियन्सी भएन, राजस्व चुहावट नियन्त्रण भएन, भन्सार बिन्दुमा नै मालवस्तुको यथार्थ मूल्याङ्कन भएन, अनि राजस्व छुट चाहिँ भयो, अनुगमन प्रणाली भएन। त्यस्तै गरेर प्रतिबद्धता अनुसार वैदेशिक सहायता पनि प्राप्त भएन र प्रत्यक्ष वैदेशिक लगानी पनि बढ्न सकेन। स्रोत परिचालनमा यो समस्या देखियो। त्यसपछि योजना तर्जुमा र कार्यान्वयनमा समस्या देखियो। त्यो कस्तो, आयोजनाको प्राथमिकता वस्तुनिष्ठ हुन सकेन, राष्ट्रिय गौरव आयोजनाहरूको प्रगति न्यून रह्यो, आयोजना ब्याङ्क प्रभावकारी रूपमा कार्यान्वयन भएन, पूर्व तयारी बेगरका आयोजनाहरू बजेटमा समावेश गरियो जसले गर्दा खर्च भएन होइन, पुँजीगत खर्च कम भयो। त्यस्तै परामर्श चाहिँ जुन खर्च हुन्छ त्यसमा ठुलो धनराशि खर्च भयो। आन्तरिक हामीहरूले गर्नुपर्ने कामभन्दा पनि अरू परामर्शदाताहरूसँग बढ्ता चाहिँ हामी निर्भर रह्यौँ। योजनाहरू समयमा सम्पन्न भएनन् जसले गर्दा समय पनि बढ्यो, लागत पनि बढ्यो, आयोजनाको अनुगमन र मूल्याङ्कन नतिजामुखी भएन। यस्ता विषयहरू जस्तै गरेर बजेट तर्जुमा र कार्यान्वयनको सन्दर्भमा, विकास निर्माणको सन्दर्भमा, सार्वजनिक सम्पत्तिको सम्बन्धमा, सार्वजनिक संस्थानहरू व्यवस्थापनको सम्बन्धमा अनि अर्थतन्त्रको ओभरअल विषयहरू जस्तो मुद्रास्फीति वाञ्छित सीमाभित्र रहेन, आर्थिक वृद्धि दर न्यून रह्यो, विदेशी मुद्रा सञ्चितमा ह्रास आउँदै गयो, आयातको तुलनामा निर्यात बढ्न सकेन, कुल लगानी र राष्ट्रिय बचत वृद्धि हुन सकेन, आन्तरिक वैदेशिक ऋणको भार बढ्दै गयो होइन, कुल गृहस्थ उत्पादनमा यो विप्रेषणको हिस्सा अधिक रह्यो, त्यो त सही ठाउँमा जसरी परिचालन हुनुपर्ने त्यसरी भएन, अनौपचारिक अर्थतन्त्र चाहिँ नियन्त्रण हुन सकेन। यस्तै अब सार्वजनिक प्रशासन र सुशासनको विषय पनि छ होला, जस्तै निजामती सेवा ऐनसँग पनि अहिले भन्न सकेन होइन, कर्मचारीहरूको समाजको राम्ररी व्यवस्थापन हुन सकेन र स्थानीय तहदेखि प्रदेशमा चाहिए जति कर्मचारी त्यही चाहिँ तपाईँको स्किल भएको अथवा क्षमता भएको कर्मचारीहरू भएन। अनि सङ्घीयता कार्यान्वयनमा पनि केही समस्या रह्यो, त्यो भनेको चाहिँ सङ्घ प्रदेश स्थानीय तहको बिचको समन्वय त्यति राम्ररी हुन सकेन होइन। र काम कारबाहीहरू गर्दा सङ्गठनको संरचना भन्नुहोस्, विकास निर्माणका कुरा भन्नुहोस्, अरू सरकारी सेवाका कामहरू गर्दाखेरि पनि तीन खालको कुरा भयो। एउटा चाहिँ दोहोरिने कुरा भयो, अर्को खप्टिने कुरा भयो होइन, टुक्रिने कुरा भयो, यस्तो खालको कुराहरू भयो, त्यो पनि त्यति राम्ररी व्यवस्थित हुन सकेन। वित्तीय अनुगमन र नियमन पनि राम्ररी हुन सकेन। यी खालका कुराहरू हामीहरूले प्रश्नसँग स्थानीय तहको निर्वाचन हुने बेलामा तपाईँहरूले याद गर्नुभयो होला, निर्वाचन आयोग मार्फत आचार संहिता जारी हुँदा स्थानीय तहको पदाधिकारीमा निर्वाचनको लागि मनोनयन गर्नुपर्दा कुनै पनि उम्मेदवारले विगतको तिर्न पनि कुनै पैसा बाँकी छ भने, पेस्की बाँकी छ भने, महालेखा परीक्षकले देखाएको कुनै बेरुजु बाँकी छ भने त्यस्तो तिरेर मात्र उम्मेदवार हुन पाउँछ भनिसकेपछि धेरै नै चहलपहल आएको थियो, धेरै चर्चा परिचर्चा पनि भयो, दौडधुप गरेर मान्छेहरूले धेरै नै पैसा पनि तिर्नुभयो, व्यक्तिगत रूपमा तिर्नुपर्ने, र त्यसपछि उहाँहरूले मनोनयन गर्नुभयो। र यही सन्दर्भमा मैले धेरै पटक भनि पनि सकेको छु र आज पनि भन्न चाहन्छु, अब प्रदेश र सङ्घीय चाहिँ प्रतिनिधि सभाको निर्वाचन जुन हुन्छ त्यति बेला पनि यो खालको चाहिँ मेकानिजम एउटा बनाउन सकियो भने जसको व्यक्तिगत रूपमा त्यसरी बाँकी छ त्यो चाहिँ फर्चोट हुन्छ, चाहिँ राख्न सकिन्छ भन्ने मलाई लागेको छ। यो निर्वाचन आयोगसँग पनि मेरो कुरा भएको छ। एउटा सरकारी पदाधिकारीले गरेको आर्थिक र वित्तीय उत्तरदायित्व सम्बन्धी काम चाहिँ कस्तो छ त उसको, त्यो मूल्याङ्कन गर्न सकिन्छ।
र त्यसको लागि चाहिँ अब एउटा कुनै पदाधिकारीको मान्नुहोस् 5 वर्षको मूल्याङ्कन गर्नु पऱ्यो भने आज कुनै एउटा मन्त्रालयमा होला, हिजो अर्को कुनैमा थियो होला, अस्ति कहीँ थियो होला, त्यो होल सिरिजमा कहाँ कहाँ थियो र कहाँ बस्दाखेरि कस्तो गर्यो भनेर मूल्याङ्कन गर्ने पनि छ। त्यो खालको पनि एउटा चाहिँ परिपाटी विकास गर्नुपर्ने जस्तो मलाई लागेको छ। एउटा अनियमितता भएको भनेर देखिएको छ। त्यो धेरै चाहिँ एकाउन्टिङ प्रोसिड्युरको कारणले पनि एकाउन्टमा काम गर्ने कर्मचारीहरूको अलि बढी चाहिँ जिम्मेवारी बोध कम भएको कारणले पनि हो। समयमा हिसाब किताब पेस नगरिदिने, नमिलेको कुराहरू नमिलाइदिने, कागजपत्रहरू पेस नगर्ने, यस्तो त एकाउन्टको मान्छेहरूको हो नि। यस विषयमा महालेखा नियन्त्रकसँग पनि मेरो कुरा भएको छ। अन्तर्गतको कर्मचारीहरूलाई कमसेकम कुन कर्मचारीले कसरी कहाँ राम्ररी गर्यो अथवा गरेन भन्ने कुरा चाहिँ रेखदेख गरिदिनुपर्छ भन्ने हिसाब भएको छ। त्यसले गर्दाखेरि पनि अलिकति कम भएको छ भने केही चाहिँ अब सिस्टमको कुरा कि अघि यहाँ हामीले कुरा गर्दाखेरि जस्तो 1,55,000 इस्युको मैले कुरा गरेँ, 1,55,000 इस्युमध्ये अलमोस्ट इस्युहरू चाहिँ त्यो असुल गर्ने भन्दा पनि सिस्टमको इस्युहरू छ, धेरै इस्युहरू चाहिँ सिस्टमको इस्यु छ। भनेको मतलब हरेक पटकको हेर्दाखेरि जस्तो उदाहरणको लागि भन्नु न, वर्षान्तमा रकमान्तर गर्ने त्यो वर्षौँ दशकौँदेखि भनिरहेछ, त्यो अहिलेसम्म सुधार भएको छैन। वर्षान्तमा खर्च गर्ने त्यो पनि दशकौँदेखि भनेको छ नि, भएको छैन। अर्थविधमा पैसा राखेर अनि त्यसपछि खर्च गर्ने त्यो सारा चाहिँ at the end of the fiscal इयरमा आएर जुन कामहरू गरिन्छ त्यो कुराहरूको कारणले गर्दाखेरि पनि धेरै भएछ। त्यसमा हामी सुनिश्चितता गर्न सक्दैनौँ कि आर्थिक वर्षको अन्तमा 25 गते पैसा निकासा भएर अरबौँ रुपियाँ खर्च भएको छ भने अब त्यो के भयो अथवा भएन भन्ने कुराको सुनिश्चितता हुन सक्दैन। त्यसैले सुनिश्चितता त्यसरी गराउनुपर्छ। यी यावत विषयमा हाम्रो ध्यान त केन्द्रित भएको छ, नभए होइन। त्यससँगै प्रत्येक वर्ष हामीहरूले सुझावहरू पनि दिन्छौँ र यसरी करिब 20वटा विषयमा सुझाव दिएका छौँ हामीहरूले। जस्तो उदाहरणमा अर्थतन्त्र योजना बजेट सम्बन्धमा है, आत्मनिर्भर अर्थतन्त्र निर्माणमा के गर्नुपर्छ भनेका छौँ, दिगो विकासको लक्ष्यमा, बजेट व्यवस्थापनमा, आयोजना व्यवस्थापनमा, त्यस्तै गरेर चाहिँ वैदेशिक सहायता, राजस्व परिचालन है, त्यस्तै यो सार्वजनिक सम्पत्तिहरूको संरक्षण र उपभोग, खास गरिकन अब सार्वजनिक सम्पत्ति भनेको नेचुरल रिसोर्सेसहरू पनि अहिले त यो सरकारको भएको अफिसभित्रका फर्निचर, बिल्डिङ, जग्गा जमिन मात्रै होइन, त्यो प्राकृतिक स्रोत साधनहरूको पनि संरक्षणको विषय पनि छ। त्यस्तै खर्च व्यवस्थापन, खर्च नियन्त्रणका कुराहरू छन्, त्यस्तै सार्वजनिक खरिदको व्यवस्थापन सम्बन्धी विषयहरू छ, सधैँभरि आइरहने विषय। अनुदान वितरण एउटा चाहिँ निकै नै समस्याग्रस्त क्षेत्र देखाएको छु मैले अहिले। सङ्घ, प्रदेश, स्थानीय तह सबैतिरबाट धेरै ठाउँमा अनुदान वितरण हुने गर्छ, तर त्यो अनुदान वितरणबाट निश्चित रूपमा के उपलब्धि प्राप्ति भयो भन्ने कुराको चाहिँ लेखाजोखा र त्यसको चाहिँ अनुगमन राम्ररी भएको पाइएन धेरै ठाउँमा, खास स्थानीय तह र प्रदेशमा पनि धेरै छ यो। र मैले चाहिँ निश्चित एकदमै प्रष्टसँग भनेको के छ भन्दाखेरि व्यक्तिगत रूपमा त अनुदान दिनै हुँदैन, तर संस्थागत रूपमा दिँदाखेरि पनि 4-5वटा कुराको ग्यारेन्टी हुनु पर्यो। राज्यले अनुदान दिन्छ कुनै संस्थालाई, कुनै निकायलाई अथवा कुनै चाहिँ समूहलाई भनेदेखि त्यस्तोमा पहिलो कुरो राज्यले के प्राप्त गर्छ, त्यसमा राजस्व के प्राप्त हुन्छ, कति आउँछ, आयकर के आउँछ, मूल्य अभिवृद्धि कर के आउँछ अथवा अरू स्रोत के आउँछ, पहिलो त्यो। दोस्रो रोजगारी अथवा त्यसबाट चाहिँ श्रम के पाउँछ, रोजगारी के कति चाहिँ सृजना हुन्छ। तेस्रो कुरो उत्पादन के वृद्धि हुन्छ त्यसबाट अथवा सेवा के प्राप्त हुन्छ तेस्रो। चौथो त्यो चाहिँ एउटा नमुनाको रूपमा कार्यक्रम भएर अरूतिर त्यसको चाहिँ राम्रो चाहिँ इफेक्ट के पर्छ। यो 4-5वटा कुरा त विश्लेषण गरेर मात्रै दिनुपर्छ अनुदान। अनुदान दिने भनेको चाहिँ परेको बजेट छ त्यस कारण दिइहालौँ भनेर दिने होइन। धेरै तर्फबाट चाहिँ अनुदान भएको छ र प्रत्येक जस्तो मन्त्रालयहरूबाट छ। स्थानीय तहले पनि धेरैलाई दिएको छ, व्यक्तिलाई दिएको छ, सहकारी संस्थालाई दिएको छ, सामुदायिक 420 मिलियन डलर है, यति चाहिँ वैदेशिक सहायता हाम्रो चाहिँ बजेटको प्रणालीभन्दा बाहिर खर्च भएको छ एउटा। अर्को चाहिँ बजेटमा आएको तर श्रेष्ठहरू चाहिँ पेस नभएको एउटा त्यस्तो हुन्छ। अर्को वस्तुगत सहायता आएको हुन्छ र अलमोस्ट हामीहरूले कतिपय चाहिँ वैदेशिक दात्री संस्थाहरूले छुट्टै लेखा परीक्षकहरूबाट अडिट गराउने गरी एग्रिमेन्टहरू पनि गरे हुँदो रहेछ, त्यस्तो हामीले मानेको छैन, यहाँ नै अडिट गराउनुपर्छ भन्ने छ। र कतिको केस आउँछ यहाँ, कति मन्त्रालयबाट रिक्वेस्ट पनि हुन्छ हाम्रो अडिट भइसक्यो अलरेडी भनेर, त्यो हामीले मान्ने गरेका छैनौँ। त्यो चाहिँ हामीहरूले अडिट गर्न बाँकी भनेर राख्छौँ, उहाँहरूले पेस गर्नुपर्छ र अडिट गराउनुपर्छ। र अहिले जति पनि यो वैदेशिक सहायता बजेटभन्दा बाहिर भन्ने छ त्यसलाई बजेटभित्र पार्नको लागि पनि सुझावहरू हामीले दिएका छ र अहिले धेरै जसो आएको पनि छ। र अहिले चाहिँ उहाँहरूले पनि चासो राखेर वैदेशिक दात्री निकायहरू आफैले पनि मैसँग यहाँ समन्वय गरेर पनि अडिट गरिदिनु पऱ्यो भन्न थाल्नु भएको छ। र एका दुईको हामीहरूले यहीँबाट अडिटरहरू खटाएर अथवा अडिटरहरू नियुक्ति गरेर पनि गर्न थालिसकेका छौँ। त्यसैले क्रमशः उहाँहरूमा पनि अलिकति जागरुकता आइरहेछ। र यो मूल चाहिँ के हो भन्दाखेरि हाम्रो पहिलो चाहिँ लेखा प्रणालीमा आउनु पऱ्यो, त्यस पछाडि अडिटको प्रणालीमा पनि आउनु पऱ्यो, त्यो प्रयास जारी छ। होइन, अघिल्लो साल पनि कुनै अन्यलता थिएन। अघिल्लो सालको पनि मेरो रिपोर्टमा हेऱ्यो भने एमसिसीकै बारेमा पनि मैले डिटेल लेखिदिएको छु। अडिट पनि हामीले पोहोर साल गरी पनि सकेका हौँ, प्री लास्ट इयर पनि गरिसकेका हौँ। मलाई लाग्छ अहिले तेस्रो वर्ष हो हामीले एमसिसीको अडिट गरेको। र त्यहाँ उहाँहरूको आफ्नो आन्तरिक तरिकाले गर्ने आफ्नै तरिका होला, त्योमा हामीहरूलाई खासै ऊ भएन, उहाँहरूले गर्नुहुन्छ आफ्नो प्रयोजनको लागि। तर हाम्रो राज्यको प्रयोजनको लागि हाम्रो अडिटर जेनरलको हिसाबले जसरी गर्नुपर्ने हो त्यो हामीहरूले आफैले गर्छौँ। त्यो गर्दाखेरि एमसिसीको पनि अडिट हुन्छ, भइ नै राखेको छ र त्यसको रिपोर्टमा सबै कुराहरू उल्लेख पनि भएको छ। यसमा कुनै समस्या पनि छैन, कुनै दुविधा पनि छैन। गत वर्ष दुविधा जस्तो धेरैले निकाल्नु भएको थियो, त्यसमा खासै दुविधा होइन, त्यो विषयमा चाहिँ होइन, अरू विषयमा भए पनि त्यो विषयमा चाहिँ होइन। संवैधानिक निकायको जिम्मेवारीमा बसिरहँदाखेरि अब धेरै कुराहरू आफैले व्यवस्थापन गर्नुपर्ने हुन्छ। नेपालको संविधानले नेपालको अडिटर जेनरललाई चाहिए जति अधिकार दिएको छ, प्रशस्त, अरू देशहरूमा दिएको भन्दा पनि बढ्ता दिएको छ भन्छु मैले। औचित्यको अधिकार धेरै ठाउँमा छैन, त्यो नेपालमा मात्र छ। त्यो स्वविवेक प्रयोग गरेर ऐन नियम कानुन नीति विधि प्रक्रिया सबै पुर्याएको छु, काम भएको छ भन्यो भने पनि त्यो गर्नुपर्ने थिएन, अहिले प्राथमिकता थिएन, अहिले नगरे पनि हुन्थ्यो भन्ने लाग्यो भने अडिटर जेनरललाई यो नगर्नुपर्ने काम गर्नु हो भन्न पाइने छ, त्यस्तो छ। त्यस्तै गरेर ओभरअलमा तपाईँको चाहिँ वन जङ्गलदेखि लिएर प्राकृतिक स्रोतहरू राजस्वको तलमाथि हुन लाग्यो, हिनामिना हुन लाग्यो, पट्टा लाइसेन्स दिनेमा अथवा अनुमति दिनेमा केही हुन लाग्यो भन्ने भयो भने त्यसमा पनि रोक्न सक्ने छ। र वर्षमा एकपटक मात्र होइन, कुनै एउटा विषयमा राज्यलाई चाहिँ ठुलो हानि नोक्सानी क्षति हुन लाग्यो है भन्ने खालको महालेखा परीक्षकलाई पऱ्यो भने तत्काल त्यो विषय टिपेर हेरेर अध्ययन गरेर परीक्षण गरेर छुट्टै रिपोर्ट राष्ट्रपति समक्ष, समान राष्ट्रपति समक्ष पेस गर्ने पनि व्यवस्था छ, यो यावत व्यवस्था छ। त्यति हुँदाहुँदै पनि समस्या कहाँनिर भन्दाखेरि अब अघिल्लो सालसम्म भन्नुहुन्छ भने त यहाँको फिजिकल इन्फ्रास्ट्रक्चर फेसिलिटीको कुरा हेर्नुहुन्छ भने हाम्रो कर्मचारी कोरिडोरमा बसेर काम गर्नु पर्थ्यो। मैले आफैले आएर करिब 4 वर्ष लगाएर यो घर बनाएँ र अहिले करिब करिब मान्छेलाई बस्नलाई सहज भएको छ। त्योसम्मको एउटा समस्या, बस्ने ठाउँै नहुँदाखेरि कति समस्या हुन्छ, एउटा त्यो। अनि अर्को अन्तर्राष्ट्रिय प्रचलन अनुसार पनि अडिटर जेनरललाई 3-4वटा कुराको स्वायत्तता र स्वतन्त्रता हुनुपर्छ। एउटा कार्यात्मक स्वतन्त्रता हुनुपर्छ, एउटा प्रशासकीय स्वतन्त्रता हुनुपर्छ, एउटा आर्थिक स्वतन्त्रता हुनुपर्छ, अनि भौतिक पूर्वाधार लगायतका विषयहरू पर्याप्त हुनुपर्छ। यति कुरा भयो भने बल्ल गर्न सक्छ, अन्यथा सक्दैन। हाम्रोमा हेर्दा संविधानको अनुसार हेर्दा सबै कुरा छ, पर्याप्त छ त्यहाँ व्यवस्था, तर हाम्रो चाहिँ व्यवहार र प्रचलनमा हेऱ्यो भन्दाखेरि धेरै कुराको कमी छ। त्यो भित्र रहेर हामीले चाहिँ कामहरू गर्नुपर्ने, कर्मचारीको कमी होला, उनीहरूको क्षमताको कमी होला, रिसोर्सेसहरूको कमी होला, त्यससँग ऐन नियम कानुन विधिहरूको कमी होला, यावत कुराहरू छ। त त्यसमध्ये पनि सबभन्दा ठुलो कहाँनिर समस्या छ भन्दाखेरि नेपाल मात्र यस्तो चाहिँ एउटा देश छ जहाँ अडिटर जेनरल अफिसको कर्मचारीहरू नेपाल सरकारको कर्मचारी छन्, निजामती सेवाका कर्मचारी छन्। बुझ्नु भएन, निजामती सेवाका नेपाल सरकारका कर्मचारी, मदेखि बाहेकको अरू सबै जति छन् सबै चाहिँ कर्मचारी नेपाल सरकारको कर्मचारी। सरकारले नियुक्ति गर्ने हो, सरकारले बढुवा गर्ने हो, होइन, सरकारले चाहिँ पऱ्यो भने कारवाही गर्ने हो, यस्तो खालको मेकानिजम हो। त्यस हुनाले गर्दाखेरि अब पहिले 62-63 सालभन्दा अगाडिसम्म हुनलाई अहिले पनि अब सेवा समूह त लेखा परीक्षण सेवा छ, तर पनि त्यसको प्रशासन र सञ्चालन नेपाल सरकारबाट हुन्छ, अर्थ मन्त्रालयबाट हुन्छ, होइन। त्यो चाहिँ हुनपर्ने अडिटर जेनरल अफिसबाट, पहिले यहीँबाट हुन्थ्यो, महालेखा परीक्षकबाट हुन्थ्यो। त्यो भएपछि अनि एकातिर अनुशासनभन्दा बाहिर कोही गयो भने कारवाही गर्नलाई पनि अर्कोलाई भन्नुपर्ने हुन्छ। अर्को सरसुविधाहरू केही दिउँ भन्यो भने पनि त्यो दिन सकिने अवस्था छैन, होइन। नेपाल सरकारको चाहिँ निजामती सेवाको कर्मचारीहरू भइसकेपछि त निजामती सेवाको जे हो त्यही अनुसार हुन्छ नि, अरू सरकारी कर्मचारीको जे हो त्यही अनुसार हुन्छ नि। त यहाँको कर्मचारी दूर दराज गरेर रातभर रातभर कामहरू गर्नुपर्छ, सारा गर्नुपर्छ भने मैले चाहेर पनि दिन सक्ने केही पनि छैन, होइन। मैले चाहेर पनि फ्यासिलिटीहरू केही दिन सक्ने त छैन, होइन। यहाँ दिने बित्तिकै सरकारको पनि सबैलाई दिनुपर्छ। त्यसो भए त्यो एउटा चाहिँ छुट्याउनु पाए हुन्थ्यो भन्ने मलाई लागेको छ। अब सरकारसँग यसको विषयमा पनि कुराहरू भइरहेछ। कसले सबैको हेर्छ, उसको चाहिँ कसले हेर्छ भन्ने प्रश्न धेरैतिर आउँछ। अडिटर जेनरलको चाहिँ सबैको चाहिँ उसले हेर्छ, उसको चाहिँ कसले हेर्छ त भन्दाखेरि यहीँ पनि हाम्रो छुट्टै डिपार्टमेन्ट छ, छुट्टै विभाग छ। संवैधानिक निकायहरू हेर्ने जुन विभाग छ त्यो विभागको मान्छेले यहाँको पनि हेर्छ, यहाँको खर्च बर्च, यहाँको लेखा परीक्षण सबै हेर्छ, आन्तरिक लेखा परीक्षण पनि यिनीहरूले नै हेर्छ, त्यस सँगसँगै अन्तिम लेखा परीक्षण पनि हेर्छ। केही बेरुजु अनियमितताहरू देखिएको छ भने त्यो कुरा पनि बाहिर आउँछ। एक अर्को हाम्रो करिब करिब 3-4 वर्षको अन्तरालमा अन्तर्राष्ट्रिय स्तरमा नै महालेखा परीक्षकको मूल्याङ्कन हुन्छ। 2014मा जस्तो मलाई लाग्छ भारतको कन्ट्रोलर एन्ड अडिटर जेनरल अफिसले हाम्रो मूल्याङ्कन गरे र 2021मा अघिल्लो साल थाइल्यान्डको सुप्रिम अडिट इन्स्टिट्युसन भन्छौँ हामीहरूले, अडिटर जेनरल अफिसले हाम्रो मूल्याङ्कन गरे र उहाँहरूले चाहिँ एउटा यो अन्तर्राष्ट्रिय मापदण्ड नै बनाएको छ, अडिटर जेनरल अफिसहरूको मूल्याङ्कन गर्दा के के हेर्नुपर्छ भनेर।